हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। डी प्रसाद सरको न्यू एडिसन 8th एडिसनको बुकमा चाहिँ नयाँ नयाँ क्वेश्चनहरू जुन थपेको थियो, तपाईहरुले धेरै रिक्वेस्ट गर्नुभएको थियो कि कोमेन्टमा पनि हाल्नुभएको थियो कि नयाँ बुकबाट चाहिँ जुन जुन क्वेश्चन थपेको छ त्योहरू हालिदिनु होला भनेर। अब दुईवटा सब्जेक्टको त म हालिसकेको छु, प्लेलिस्टमा हेर्नु होला, एउटा सर्भेको र एउटा बिल्डिङ एन्ड मेटेरियलको चाहिँ हालिसकेको छु। र आज चाहिँ थर्ड चाहिँ च्याप्टर यो मेकानिक्स अफ मेटेरियलको चाहिँ लिएर उपस्थित भएको छु। सबैमा म भनेकै थिएँ 8-10 वटा क्वेश्चन मात्रै, बढीमा 10 वटा क्वेश्चन मात्रै चेन्ज भएछ, त्यही भएर तपाईहरु लास्टसम्म हेरिदिनु होला। यो 10 वटा क्वेश्चन मात्रै सबैमा म्याक्सिमम हुनेछ र यो चाहिँ इम्पोर्टेन्ट पनि हुन सक्छ किनकि यो सोधेकै क्वेश्चनहरू लास्टमा राखेको छ है। अब जाउँ क्वेश्चन नम्बर 239 बाटै स्टार्ट गरौँ, माथिबाटै स्टार्ट गरौँ। 239 देखि 50 सम्म हामी यसमा डिस्कस गर्छौँ। त यो क्विक रिभिजन जस्तै हुन्छ, तपाईहरु इक्जाम भन्दा पहिला पनि एकचोटि हेरेर जाँदाखेरि अलिकति बेटर हुन्छ भनेर सुझाव दिन्छु। 239 मा के रहेको छ? The velocity of a moving body, the velocity of a moving body is A मा छ भेक्टर क्वान्टिटी, बी मा छ स्केलर क्वान्टिटी, सी मा छ कन्स्ट्यान्ट क्वान्टिटी अनि डी मा छ नन अफ the above. त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 239 को चाहिँ सही उत्तर, जब भेलोसिटीको कुरा गरेको छ नि, भेलोसिटी हामीलाई त्यही 11-12 क्लासदेखि नै थाहा होला, भेक्टर क्वान्टिटी हो, किनकि त्यसमा दिशा पनि हुन्छ हैन। भेलोसिटी भनेकै दिशा हो, डाइरेक्सन हो, त्यही भएर डाइरेक्सन चाहिँ जहिले पनि भेक्टर क्वान्टिटी हो। अब क्वेश्चन नम्बर 240 मा के छ? The forces which meet at one point, forces which meet at one point but their lines of action do not lie in a plane are called. The forces which meet at one point but their line of action do not lie in a plane are called. A मा छ कोप्लानर नन कन्करेन्ट फोर्सेस, B मा छ नन कोप्लानर कन्करेन्ट फोर्सेस अनि C मा छ non coplanar non concurrent forces अनि D मा छ नन अफ the above. त यसको चाहिँ सही उत्तर कुन हुन्छ? यसमा सोधेको छ the forces which meet at one point मा मिट हुन्छ but their line of action do not lie in a plane are called. यस्तो फोर्सलाई चाहिँ कुन फोर्स भन्ने त? 240 को चाहिँ सही उत्तर कुन हुन्छ? 240 को सही उत्तर बी हुन जान्छ, non coplanar. Meet at one point but action do not lie in a plane छ नि, त्यही भएर नन कोप्लानर कन्करेन्ट फोर्सेस, यसको सही उत्तर बी हुन जान्छ, 240 को बी। अब क्वेश्चन नम्बर 241 तिर जाउँ। 241 मा के छ? The tension in a cable supporting a lift, the tension in a cable supporting a lift A मा छ is more when the lift is moving downward अनि B मा छ is less when the lift is moving upward अनि C मा छ remains constant whether it moves downward or upward अनि D मा छ is less when the lift is moving downward. त हामीले यो चाहिँ प्र्याक्टिकली बुझेको कुरा हो। 241 को चाहिँ लिफ्टको एउटा इक्जाम्पल दिएको छ र लिफ्टको इक्जाम्पलमा के भनेको छ? The tension in a cable supporting a lift, tension त्यसमा चाहिँ कस्तो जेनेरेट हुन्छ त? त 241 को चाहिँ सही उत्तर हुन्छ is less when the lift is moving downward, किनकि त्यसमा चाहिँ फ्रीली चाहिँ तलतिर जान्छ र हामीलाई अलिकति बच्चामा चाहिँ डर पनि लाग्ने गर्थ्यो कि लिफ्टमा जाँदाखेरि, किनकि त्यो फ्रीली डाउनमा जान्छ। तर टेन्सन कति बेला जेनेरेट हुन्छ? जब तलबाट माथि लोडलाई उचाल्नुपर्छ त्यति बेला टेन्सन जेनेरेट हुन्छ। The tension in a cable supporting a lift is less when the lift is moving downward, यसको सही उत्तर डी हुन जान्छ। अब क्वेश्चन नम्बर 242 मा के छ? The center of gravity of a triangle is at the point where three. Center of gravity कसलाई भन्ने त? Center of gravity of a triangle is at a point where three A मा छ मेडियन्स अफ ट्रायंगल मिट अनि बी मा छ perpendicular bisector of the sides of the triangle meet अनि सी मा छ bisectors of angle of the triangle meet अनि डी मा छ नन अफ the above. त 242 को चाहिँ सही उत्तर हुन्छ A, median of the triangle meet. त यसको चाहिँ सही उत्तर median of the triangle meet. Center of gravity of a triangle भन्दाखेरि जस्तो कि यो ट्रायंगल भयो, ट्रायंगललाई यसरी चाहिँ तपाईहरु डिभाइड गर्दाखेरि हैन, यो चाहिँ सेन्टर भयो भने यसरी median of the triangle meet.
त यो चाहिँ center of gravity of a triangle हुन जान्छ। ए सही उत्तर हो। अब क्वेसन नम्बर 243 मा के छ त? 243 मा रहेको छ the total time of collision, the total time of collision and restitution of a body is called. एमा छ टाइम अफ कोलिजन, बीमा छ पिरियड अफ कोलिजन, सीमा छ पिरियड अफ इम्प्याक्ट, डीमा छ अल अफ the above. त 243 को चाहिँ सही उत्तर हुन्छ तपाईको D, all of the above. The time of collision and restitution of two bodies is called D यसको सही उत्तर हुन जान्छ। अब क्वेसन नम्बर 244 मा के छ? 244 मा रहेको छ a cantilever beam is one which is, एमा छ फिक्स्ड एट बोथ इन्ड, यो त फिक्स्ड बिम भइहाल्छ, अनि बीमा छ fixed at one end and free at other end, अनि 244 को त बी नै भइहाल्छ, किनकि तपाईहरुलाई बिमको इक्जाम्पल थाहा होला, म टिकटकमा पनि एउटा हालेको थिएँ, जस्तो कि यो फिक्स्ड बिम छ, टाइप अफ बिमको मैले हालेको थिएँ त्यहाँ, यसरी इन्जिनियर्स 1 2 3 4 5 मा यसरी प्र्याक्टिकली हालेको थिएँ कुन चाहिँ टाइप अफ बिम हो के हो भनेर। त यो चाहिँ यो यदि फ्री भयो भने, यो चाहिँ यो इन्ड फ्री भयो भने यो तपाईको क्यान्टिलिभर बिम हुन जान्छ, तर वान इन्ड फिक्स्ड हुनु पर्यो। र अर्को supported at its end, supported at its end, अनि डीमा छ supported one more than two support. त यसको सबभन्दा बेस्ट चाहिँ यो हुन्छ fixed at one end and free at other end, त्यो चाहिँ क्यान्टिलिभर बिम हो। अब क्वेसन नम्बर 245 मा छ the inclined member carrying compressive load in case of frame and truss, in case of frame and truss is, एमा छ पोस्ट, बीमा छ स्टेन्चियन, अनि सीमा छ स्ट्रट, अनि डीमा छ कोलम। त 245 को चाहिँ सही उत्तर कुन हुन्छ त? The inclined member भनेको छ क्यारिङ कम्प्रेसिभ लोड, त्यसमा पनि compressive load in case of frame and truss, त त्यस्तोलाई के भन्छ त? 245 को सही उत्तर हुन जान्छ strut. Strut is a compressive member, compressive member पनि भन्न सकिन्छ। र the inclined member carrying compressive load in case of frame and truss is called strut नै हुन जान्छ। 245 को सी दिएको छ। अब क्वेसन नम्बर 246 मा छ a beam is said to be loaded is pure bending। यो पनि धेरै पटक सोधेको क्वेसन हो। प्योर बेन्डिङको केस कुन हुन्छ त? बेन्डिङ मोमेन्ट कन्स्ट्यान्ट हुन्छ कि बेन्डिङ मोमेन्ट जिरो हुन्छ कि bending moment is changing linearly हुन्छ कि डीमा छ bending moment and shear force are changing linearly। त 46 को चाहिँ सही उत्तर यसमा दिएको छ bending moment is constant. The beam is said to be loaded is pure bending केसमा बेन्डिङ मोमेन्ट कन्स्ट्यान्ट दिएको छ यसमा, तर कतिजनाले बेन्डिङ मोमेन्ट जिरो पनि भन्ने गर्थ्यो। अब क्वेसन नम्बर 247 मा के छ त? 247 मा छ Young's modulus is the ratio of, Young's मोडुलसको formula के हुन्छ त? एमा छ volumetric stress by volumetric strain, यो त तपाईको बल, यो तपाईको भोल्युमेट्रिक स्ट्रेस, भोल्युमेट्रिक स्ट्रेसको फर्मुला हो। तर 47 मा के छ? 47 मा छ यङ्स मोडुलस। यङ्स मोडुलसको चाहिँ फर्मुला के हुन्छ त? Longitudinal stress by longitudinal strain हुन्छ, त्यो चाहिँ यङ्स मोडुलस हो। अब क्वेसन नम्बर 248 मा के छ? Mathematically strain may be defined as, mathematically strain may be defined as, एमा छ the deformation per unit volume, बीमा छ the deformation per unit area, अनि सीमा छ the deformation per unit length, अनि डीमा छ अल अफ the above. त स्ट्रेनको लाई डिफाइन्ड कसरी गरिन्छ त? 248 को चाहिँ सही उत्तर हुन्छ तपाईको C, the deformation per unit length. The deformation per unit length त्यो चाहिँ स्ट्रेनको चाहिँ इक्जाम्पल हो। The deformation per unit लेन्थको definition नै हो स्ट्रेनको। अब क्वेसन नम्बर 249 मा के छ? If the shear force along a section of a beam is zero, shear force along the section of a beam zero भनेको छ, त्यस्तो चाहिँ बिममा चाहिँ the bending moment at the section कति हुन्छ त? 249 को चाहिँ सही उत्तर the bending moment at the section is 249 को बी हुन जान्छ म्याक्सिमम, किनकि शेयर फोर्स चाहिँ त्यहाँ जिरो भनेको छ, त्यही भएर म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ त्यहाँ। अब क्वेसन नम्बर 50, यो चाहिँ लास्ट क्वेसन हो। If a cantilever beam of 8 meter long having uniformly distributed load दिएको छ throughout the length and 10 kilonewton point load at the center भनेको छ। यस्तो 8 मिटरको बिम छ हैन, यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ जसको चाहिँ स्मल डब्लु केएन छ हैन, 2 किलोन्युटन। र अर्को चाहिँ मिडमा चाहिँ भनेको छ पोइन्ट लोड 10 किलोन्युटनको लागेको छ। त यस्तो सिचुएसनमा चाहिँ के सोधेको छ त bending moment at the center। त यो निकाल्नु होला तपाईहरु, किनकि डब्लुएल स्क्वायर बाई 8 त्यो उसको हुन्छ, यसको चाहिँ डब्लुएल स्क्वायर बाई 8 र यसको चाहिँ डब्लुएल बाई 4 हुन्छ। दुवैलाई एड गरेर कति आउँछ, डब्लुएल बाई 4 गर्दाखेरि 10 अठे 80 बाई 4 गर्दाखेरि जति आउँछ त्यो plus of WL square by 8 2 into 64 by 8 गर्दाखेरि 8 8 64, यसरी गर्दाखेरि कति आउँछ त 250 को बी आउँछ होला 16 किलोन्युटन मिटर। यो चाहिँ बेन्डिङ मोमेन्ट यसको बी चाहिँ सही उत्तर दिएको छ 250 को। हस् त साथीहरू, आजको भिडियोमा हामी मेकेनिक्स अफ मेटेरियलको क्वेसन डिस्कस गर्यौं। अब नेक्स्ट भिडियोमा हाइड्रोलिक्सको पनि यो पछि चाहिँ हाइड्रोलिक्सको भिडियो अर्को दिन आउँछ, हाइड्रोलिक्सको पनि भिडियो अपलोड गर्नेछु। र च्यानल कस्तो लागिरहेछ तपाईहरुलाई, मोडेल क्वेसनहरू पनि धेरै अपलोड छ, सब्जेक्ट वाइज क्वेसनहरू पनि धेरै अपलोड छ, तपाईहरु प्लेलिस्टमा गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ। र कसैलाई अनलाइन फर्मको लागि कुनै प्रब्लम भइरहेछ भने कर्णाली प्रदेशको फर्म अहिले खुलिसकेको छ, भरिराख्नु भयो होला, तपाईहरु चाँडै भर्नु होला, नत्र पछि चाहिँ वेबसाइटको ल्यागिङ प्रब्लम आउन सक्छ। नेपालमा यस्तै छ, त्यही भएर जस्तो छ त्यसरीमै अब काम चलाउनु पर्छ। हस् त साथीहरू, यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ। अब हाइड्रोलिक्सको भिडियो नयाँ आउँदै नै छ, तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्नुहोला। हाइड्रोलिक्सको भिडियो आउने बित्तिकै तपाईलाई नोटिफिकेसन आइहाल्छ। हस् त साथीहरू, धन्यवाद।